जेनजी आन्दोलन पछिका एक महिना कहीँ कतै सार्वजनिक नभएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मंगलबार आफ्नो राजनैतिक जीवनको उत्तरार्धमा धेरैको मन जित्ने गरी केही यस्ता घोषणा गरे जसले जो कोहीलाई चकित तुल्याइदियो। जेनजी आन्दोलनका क्रममा आफ्नै निवास बुढा नीलकण्ठमा मरणासन्न हुने गरी कुटाई खाएका देउवाले पार्टी कार्यालय सानेपामा सुरु भएको केन्द्रीय कमिटी बैठकमा जेनजीप्रति आक्रोश र कुण्ठा होइन सम्मान भाव व्यक्त गरे। जेनजी आन्दोलनमा केही दल र नेताहरूले षड्यन्त्र नै षड्यन्त्र मात्रै देखिरहेका बेला उनले जेनजीका जायज माग पूरा गर्नै पर्ने लिखित मन्तव्य राखे। मरणासन्न हुने गरी भौतिक आक्रमणमा परेका देउवाले आन्दोलनपछि पहिलो पटक सार्वजनिक हुँदा जेनजी आन्दोलनप्रति नै तीव्र असन्तुष्टि व्यक्त गर्दै जेनजीलाई अनेकन आरोप लगाउलान् भन्ने केहीको अनुमान थियो। तर त्यो अनुमान विपरीत देउवाले जेनजीका जायज माग पूरा गर्नुपर्ने प्रस्ताव केन्द्रीय कमिटी बैठकमा राखे। जबकि देउवाभन्दा धेरै दिन पहिले नै सार्वजनिक भएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजीप्रति तीव्र असन्तुष्टि मात्रै व्यक्त गरेका थिएनन्, जेनजी आन्दोलनको अपमान गर्ने गरी चेतावनी र चुनौती दिएका थिए। जेनजी आन्दोलनले आफूहरूको नेतृत्व अस्वीकार गरेको कुरा देउवाले सहजै स्वीकार गर्दै सार्वजनिक भएको पहिलो दिन नै पार्टीको नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्ने घोषणा गरे भने तत्कालका लागि पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएर पदप्रति आसक्ति नभएको प्रमाणित गरिदिए। तर त्यही जेनजी आन्दोलनले राजनीतिबाट किनारा लाग्नका लागि प्रष्ट सन्देश दिँदा दिँदै पनि एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्डले पदप्रतिको आसक्ति प्रष्ट रूपमा देखाइरहेका छन्। देउवाभन्दा धेरै दिनअघि सार्वजनिक भएका ओली र प्रचण्डले पनि देउवाको जस्तै पार्टीको कार्यवाहक अध्यक्ष अरू कसैलाई तोकेर यतिबेला चुलिएको राजनैतिक वितृष्णा मत्थर पार्न सक्थे। तर उनीहरूले कार्यवाहक तोक्ने त के, आफूले सकुन्जेल टसको मस नगर्ने सङ्केत गरिसकेका छन्। सङ्केत मात्रै होइन, एमाले अध्यक्ष ओलीले त आफूले सकेको दिनसम्म पार्टीको नेतृत्व नछाड्ने घोषणा नै गरेका छन्। राजनीतिक बठ्याइमा सिपालु देखिएका प्रचण्डले यो बीचमा हतार हतार केन्द्रीय कमिटी भङ्ग गरे, तर पार्टी संयोजकको पद अरूलाई दिने आवश्यकता ठानेनन्। अझ त्यसमा पनि माओवादी जेनजी रेड फोर्स गठन गर्न लगाएर रेड फोर्स मार्फत भन्न लगाएका छन्, अबको 5 वर्ष प्रचण्डकै नेतृत्वमा माओवादी। जेनजी आन्दोलनपछि पनि प्रचण्ड र ओलीमा पदप्रतिको आसक्ति अलिकति पनि घटेको देखिँदैन, जबकि देउवाले तत्कालका लागि कार्यवाहक सभापतिको जिम्मेवारी अर्कैलाई दिएर आउँदो महाधिवेशनमा आफू सभापति नबन्ने घोषणा लिखित रूपमै गरे। त्यसो त अर्को पटक सभापति बन्दिन भनेर देउवाले अहिले भनेका होइनन्, जेनजी आन्दोलन अघि पनि धेरै पटक भनेका थिए। तर अहिले लिखित रूपमै उक्त कुरा पार्टीको बैठकमा राखेपछि अहिले सामाजिक सञ्जालमा देउवाको हाई हाई हुन थालेको छ। आफ्नो घरमा भेटिएको भनिएको पैसाबारे अनुसन्धान गर्न पनि उनले बैठकमा माग गरेका छन्। आफैमाथि अनुसन्धानको माग गर्नु अर्को सकारात्मक पाटो हो। देउवाले आफ्नो राजनैतिक जीवनको उत्तरार्धमा देश कठिन अवस्थामा रहेका बखत जुन प्रकारको नैतिकता देखाएका छन्, यसलाई अरू दलका नेताहरूले पनि सकारात्मक रूपमा लिँदै पाठ सिक्नुपर्छ। पदमा टाँसिरहने इच्छा त्याग्नुपर्छ। जेनजी आन्दोलनको मर्म पनि यही हो।